व्यक्तिहरू सबैजना र तपाईँहरू सबैजना क्यामेराको पछाडि उभिरहनुभएका सृजनशील हत्केलाका धनीहरू, अघि माई सञ्चारकर्मी मित्रहरू र उपस्थित एभ्रिबडी, सर्वप्रथम तपाईँहरूको फेरि यो इस्वी सम्वत 2026 को पनि हार्दिक मङ्गलमय शुभकामना। र everything that you do this year, let that turn into something to remember forever and ever. तपाईँले 26 सालमा गरेको कर्म 6026 सालसम्म चाहिँ मानिसहरूले बिर्सन नसकुन्, त्यस प्रकारका चाहिँ अत्यन्त उद्यमशील कार्य गर्न तपाईँहरूलाई हर प्रकारको सामर्थ्य प्राप्त होस्। म उहाँ खिसिक्क हाँस्नुभयो मेरो परम मित्र कुमारजी है। अब कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भन्ने आयो नि आजदेखि। स्वस्थानी व्रत कथा प्रारम्भ हुँदैछ। ठिक छ, Philosophical documentation of religious thoughts हो स्वस्थानी भनेको। पढ्नु होला, त्यो पढ्दा केही हानि हुँदैन। हेर्नुहोस्, सङ्गीत भनेको यस्तो एउटा कुरा हो जो जान्दाखेरि मानिसको इन्द्रियका हर कण कणमा त्यो आफसे आफै झङ्कृत भएर प्रवाहित भइरहेको हुन्छ, बगिरहेको हुन्छ, कुदिरहेको हुन्छ। त्यो स्वाभाविकै हो। तर आश्चर्यजनक कुरो के छ भन्नु होला भने जो मानिसलाई सङ्गीतका बारेमा कुनै ज्ञानै हुँदैन अथवा जो मान्छेले म भित्र पनि सङ्गीत छ है भन्ने साधारणत ज्ञान पनि हासिल गर्न सकेको हुन्न होला अथवा त्यसबारे सचेत हुन नसकेको होला, त्यसबारे अनभिज्ञ होला, त्यस्ता मान्छेको मनमा पनि सङ्गीतको एउटा ठुलो सङ्ग्रहालय चाहिँ लुकेको हुन्छ र त्यो जानी नजानिकन अवचेतन रूपबाट भए पनि जसरी जानिकारहरूको हृदयमा झङ्कृत हुने गर्दछ त्यसरी नै त्यो झङ्कृत हुने गर्दछ। जीवनको एउटा अभिन्न अङ्ग हो सङ्गीत। जुन बाजा हामी सुन्दछौँ, जुन बाजा हामी बजाउँदछौँ, जसलाई झट्ट हेर्दाखेरि ए सङ्गीत यही नै हो भनेर बुझ्ने गरेका छौँ, वास्तवमा त्यो हृदयभित्र झङ्कृत हुने एउटा अत्यन्त प्राकृतिक सङ्गीतको साङ्केतिक अर्थमा प्रकट भएका सामग्रीहरूबाट उत्पादित धुनहरू मात्र हुन्। सङ्गीतको मुहान हरेक मानिसको हृदयको भित्री कुनामा गहिरो ढङ्गबाट लुकेको हुन्छ। तसर्थ हरेक मान्छेको मनमा हुन्छ सङ्गीत। हरेक मान्छेको मनमा सङ्गीत हुने गरेका कारणले गर्दाखेरि नै सङ्गीतले आजको यो वैश्विक युगमा एउटा असाध्यै ठुलो औद्योगिक स्वरूप लिन सकेको हो। मानिसहरूले त